अमेरिकामा हाल चर्चहरू बन्द हुने सिलसिला देखिएको छ। जहाँ नेपालमा मठ मन्दिर तथा धार्मिक केन्द्र बनाउन स्थानीय स्तरमै लगानी भइरहेको छ, त्यही अमेरिकामा भएका चर्चहरू बन्द हुने वा बिक्री हुने गरेको पाइएको छ। अमेरिकाका कतिपय ठाउँमा त त्यहाँ रहेका नेपाली समुदायले चर्च किनेर मन्दिरमा रूपान्तरण गर्ने गरेका छन् भने कतिपय चर्चहरू कहिल्यै नखुल्ने गरी बन्द हुने परिस्थितिमा पुगेका छन्। नेपाली समुदायले चर्च किनेर मन्दिर बनाएको उदाहरण पनि छ। करिब 6 वर्ष अघि ग्रेटर बोस्टन
यहाँहरू सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह छ। र विशेष गरिकन हामीले यो न्युजहरूलाई हेर्दै गर्दाखेरि चाहिँ के कुरा थाहा गर्छौँ भन्दाखेरि यो समयहरूमा अमेरिका लगायत युरोपका विभिन्न ठाउँहरूमा चाहिँ ठुला ठुला चर्च भवनहरू चाहिँ खाली हुँदै गएको कुराहरू, चर्चहरू चाहिँ भत्काएको कुराहरू, चर्चहरू चाहिँ मन्दिरमा परिणत भएको कुराहरू, यसै गरिकन रेस्टुरेन्टहरू, बारहरू बनेको कुराहरू चाहिँ हामीले यो समयहरूमा पाउन सक्दछौँ। र यो के कारणले भयो भन्ने कुरा तपाईँ र मैले बुझ्नु जरुरी छ है। सर्वप्रथम त चर्च भनेको कुनै भवन होइन। चर्च भनेको हामी मण्डलीहरू हौँ, विश्वासीहरू हौँ। यो कुरा बुझ्नु एकदमै हामीले जरुरी छ। तर चर्च भत्काउँदाखेरि हामी कतै पनि खुसी छैनौँ, अलिकति पनि खुसी छैनौँ। चर्चहरू मन्दिर हुँदै गर्दाखेरि, मस्जिद हुँदै गर्दाखेरि अथवा रेस्टुरेन्ट बारहरू हुँदै गर्दाखेरि चाहिँ हामीलाई एकदमै खुसी छैन यो कुराहरूमा, होइन? तर तपाईँ र मैले के कारणले चाहिँ यो भइरहेको छ त भन्ने कुराहरूलाई बुझ्ने प्रयास गर्नेछौँ र त्यसमा हाम्रो दायित्व के हुन सक्छ, हामीले के गर्न सक्छौँ अथवा परमेश्वरले कसरी काम गर्नु चाहनुहुन्छ भन्ने कुरालाई पनि हामी सिक्दैछौँ। र विशेष गरिकन चाहिँ यो के कारणले भयो भन्दाखेरि सबैभन्दा पहिलो त अहिले विश्वासीहरूमा पनि एउटा स्वतन्त्र है, स्वतन्त्र हुन चाहन्छ, होइन? आफ्नै इच्छामा चाहिँ एउटा विश्वासी चल्न चाहन्छ है। हामीले अमेरिका लगायत युरोपका मानिसहरूलाई हेर्छौँ भने उनीहरू बढी मात्रामा चाहिँ स्वतन्त्रता चाहन्छन् है। यस कारणले गर्दाखेरि जब जति धेरै हामी स्वतन्त्रता भन्छौँ अनि त्यति धेरै चर्चभित्र चाहिँ संसारको कुराहरू चाहिँ छिर्छ है। जस्तो कि संसारको गीतहरू, संसारिक गीतहरू छिर्न सक्छ, संसारिक कार्यक्रमहरू छिर्न सक्छन्, होइन? हामीले अहिलेको समयहरूमा नेपालमा पनि त्यो कुरालाई चाहिँ देख्न सक्छौँ, होइन? बाहिरका संसारका नेताहरूलाई है ल्याएर चाहिँ मण्डली पुलपिटमा उभ्याएर चाहिँ भाषण गर्न लगाउने चलनहरू अहिले चल्दै आएको कुराहरू हामी पाउँदछौँ है। अनि संसारको कुरा जब मण्डलीभित्र छिर्छ भने त्यसले भत्ताभुङ्ग पार्छै पार्छ, विश्वासीहरूमा त्यसले ठुलो असर गर्छै गर्छ है। हामीले याकुब 4:4 हामीले हेऱ्यौँ भने यसरी लेखिएको छ, व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। आज मण्डलीभित्र संसारको हर कुराहरू पसेको छ। हेर्नुहोस् है, संसारको जब कुराहरू चाहिँ मण्डलीभित्र पस्छ भने त्यो मण्डली अवश्य पनि ध्वस्त हुन्छै हुन्छ है। अनि विशेष गरिकन चाहिँ हामीले युरोप अमेरिकाका चर्चहरूमा विशेष त्यहाँका मानिसहरूको हेर्नुहोस् न, रहन सहनदेखि लिएर कुरा, होइन? उनीहरू विश्वासी हो कि अविश्वासीहरू हो, क्रिस्चियन हो कि नन क्रिस्चियन हो, छुट्याउनै गाह्रो हुन्छ उनीहरू, होइन? रक्सी पिएकै हुन्छ, मोज मजामा विभिन्न एकदमै त्यो अश्लीलता कुराहरूमा उनीहरू अगाडि छँदैछ। भन्नुको अर्थ के हो भन्दाखेरि त्यहाँनिर सभा छ, सम्मेलन छ, सेमिनार छ, होइन? हर कुराहरू मिटिङहरू हुन्छन् त्यहाँनिर, आराधनाका कुराहरू हुन्छन् त्यहाँनिर, सङ्गतिका कुरा पनि हुन्छन् त्यहाँनिर, साथसाथै संसारको अश्लीलताको कुराहरू पनि त्यहाँनिर हुन्छन्। यस कारणले गर्दाखेरि त्यहाँ सब थोक छ है, सबै कुराहरू त्यहाँनिर हामी पाउन सक्छौँ। तर त्यहाँनिर एउटा कुरा चाहिँ हामीले के कुरा पाउन सक्दैनौँ भन्दाखेरि त्यहाँ चाहिँ पवित्र आत्मालाई त्यहाँनिर पाउन सक्दैनौँ। तपाईँले त्यहाँ सभा सम्मेलन ठुला ठुला भवनहरू पाउन सक्नुहुन्छ, एकदमै दामी दामी सुटबुट लगाएका पास्टरहरू तपाईँले त्यहाँनिर पाउन सक्नुहुन्छ, होइन? हर कुराहरू तपाईँले त्यहाँनिर पाउनुहुन्छ, तर पवित्र आत्मालाई त्यो ठाउँमा तपाईँले पाउनुहुन्न। किन? किन भन्दाखेरि त्यहाँनिर सांसारिक इच्छा अनुसार उनीहरूले कार्य गरिरहेका छन्।
पवित्र आत्मालाई त्यो ठाउँमा उनीहरूले काम गर्न दिएका छैनन्। यस कारणले गर्दाखेरि मण्डली चाहिँ झनै खाली हुँदै गएको अवस्था छ है। जब कुनै मण्डलीले याद गर्नुहोस् तपाईँले, मण्डली जबसम्म वृद्धि हुँदैन तबसम्म पवित्र आत्मा परमेश्वरलाई त्यो ठाउँमा काम गर्न दिइँदैनौँ है। वास्तवमा तपाईँ र मेरो हाम्रो इच्छा अनुसार होइन, तर पवित्र आत्मा अनुसार तपाईँ र मैले कार्य गर्छौँ भने चाहिँ होइन, त्यो ठाउँमा चाहिँ मण्डली वृद्धि हुनुपर्ने हो। तर त्यहाँनिर चाहिँ मण्डली खाली हुँदै गइराखेको छ, मण्डली भवनहरू बन्द हुँदै गइराखेको छ। कारण किन? पवित्र आत्मालाई त्यहाँनिर काम गर्न दिएको छैन, सांसारिक कुराहरूमा मानिसहरू लागेको कारणले गर्दाखेरि भन्ने कुरालाई चाहिँ यहाँबाट हामीले बुझ्न सक्छौँ। पवित्र आत्माको आगो त्यो ठाउँमा निभेको छ। जब पवित्र आत्माको आगोलाई निभाउँछौँ, जब पवित्र आत्मालाई हामीले काम गर्न दिँदैनौँ, हाम्रो आफ्नो कुराहरूमा जबसम्म हामी मर्दैनौँ, हाम्रो इच्छाको कुराहरूमा होइन, जबसम्म तपाईँ र म मर्दैनौँ तबसम्म त्यो मण्डलीमा काम हुँदैन। यस कारणले गर्दा तपाईँ एक सेवक हुनुहुन्छ, परमेश्वरका छोराछोरीहरू हुनुहुन्छ, तपाईँको जीवनमा वृद्धि होस् भन्ने तपाईँ चाहनुहुन्छ, आत्मिक उन्नति तपाईँको जीवनमा चाहनुहुन्छ होइन, प्रभुको काम गर्न तपाईँ चाहनुहुन्छ भने पवित्र आत्मालाई तपाईँले कार्य गर्न दिनुहोस्। कतिपल्ट हामी आफ्नै इच्छामा हामी कार्य गरिराखेका हुन्छौँ, तर पवित्र आत्मालाई चाहिँ हामीले निभाइराखेका हुन्छौँ, निभ्न दिइराखेका हुन्छौँ। पवित्र आत्मालाई चाहिँ हामीले पछाडि राखेका हुन्छौँ अनि हामी आफ्नै बल र बुद्धिमा हामी अगाडि बढिराखेका हुन्छौँ। अनि त्यो केही समय त चल्ला, तर केही समय पछाडि संसारको निराशाले, संसारको कुराहरूले होइन चलाउन थाल्दछ। यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ पवित्र आत्मालाई चाहिँ निप्न दिनु हुँदैन। प्रकाश 3 अध्यायको 1 पदमा यहाँ यसरी लेखिएको छ, अनि सार्दिसका मण्डलीका दूतलाई यो लेख, सार्दिसका मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरका सात आत्मा र सात तारा हुनेले भन्दछ, तिम्रो काम मलाई थाहा छ, तिमी जीवित छौ भन्ने नाउँ त छ, तर तिमीहरू मरेका छौ। हेर्नुहोस् है, जीवित छौ भन्ने नाउँ त छ, जीवित छ है, तर पनि तिमीहरू मरेका छौ। भनेको मतलब के हो भन्दाखेरि चाहिँ मण्डली त चलिराखेकै छ जसो तसो होइन, विश्वासीहरू त गइराखेकै छन्, आइ भेला भइराखेका छन्, तर त्यहाँनिर जुन हुनुपर्ने पवित्र आत्माको शक्ति, पवित्र आत्माको सामर्थ्यको कामहरू, पवित्र आत्मामा जिउनु पर्ने कुराहरू, परमेश्वरको वचन अनुसार हिँड्नुपर्ने कुराहरू त्यहाँनिर नभएको कारणले गर्दाखेरि त्यो चाहिँ एउटा जीवित भए तापनि त्यो चाहिँ एउटा मरेको मण्डली हो। यस कारणले गर्दाखेरि त्यो मण्डली भवन आजको दिनमा बन्द हुनुको कारण के हो भन्दाखेरि मानिसहरू आत्मामा होइन, तर मानिसहरू शारीरिक रूपमा शरीरमा मात्रै उनीहरू जिउँदो भएको कारणले गर्दाखेरि त्यो मण्डली चाहिँ के भयो त, मृत मण्डली भएको हामी त्यहाँनिर पाउँदछौँ। यस कारणले गर्दाखेरि त्यहाँका मण्डलीहरू चाहिँ भत्काइँदैछन्, बन्द हुँदैछन् भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ है। तपाईँ र मेरो बल र शक्तिले होइन, मण्डली चलाउनको लागि चाहिँ पवित्र आत्माको प्रेरणा, पवित्र आत्माको सामर्थ्य हामीलाई चाहिएको छ। जुन कुरा तपाईँले नेपालमा आएका ती क्रिस्चियन भन्ने व्यक्तिहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ, उनीहरू सांसारिक कुराहरूको लागि होइन कति मरिमेट्छन् उनीहरू। हेर्नुहोस् है, मठ मन्दिरमा पनि गएका छन्, जता पनि गएका छन्। अनि नेपालका दाजुभाइ दिदीबहिनीहरूले के भन्ने गर्नुहुन्छ भन्दा यिनीहरू चाहिँ भर्खर भर्खर क्रिस्चियन कन्भर्ट भएर क्रिस्चियन भएकाहरू चाहिँ कन्भर्ट भएकाहरू चाहिँ टिका टालो लाउँदैनन्, तर विदेशमा होइन पुस्तौँदेखि क्रिस्चियन भएकाहरू चाहिँ टिका लगाउँछन् भन्नुको कारण त्यही हो है, कारण त्यही हो। किनभनेदेखि उनीहरूले बाइबललाई पढेकै हुँदैन, बाइबललाई बुझेकै हुँदैन है। मात्र एउटा क्रिस्चियन घरानामा परिवारमा उनीहरू जन्मेका हुन्छन्। जबसम्म मानिसहरूले परमेश्वरको वचनलाई पढ्दैनन्, अध्ययन गर्दैनन् र त्यसलाई फलो गर्दैनन्, तबसम्म ऊ साँचो क्रिस्चियन बन्न सक्दैन है। उसले संसारको कुरालाई बोकेर हिँडेको हुन्छ। यस कारणले गर्दाखेरि है हामीले के कुरा बुझ्नु जरुरी छ भन्दाखेरि त्यहाँनिर उनीहरू सुविधा सम्पन्न छन्, उनीहरूसँग पैसा छन्, धन सम्पत्ति छन्, उनीहरूले आफ्नो जीवनलाई एकदमै राम्रो जिएका छन्, तर प्रभुको नजरमा घृणित छन्। प्रभुको नजरमा उनीहरूले जसो जिउनु पर्ने हो त्यो अनुसारले जिएका छैनन् है। युरोप अमेरिकामा भन्दा पनि बरु अहिले एसियन मुलुकहरूमा चाहिँ परमेश्वरले काम गरिराख्नु भएको छ। किन भन्दाखेरि एसियन कन्ट्रीका मानिसहरू चाहिँ प्रभुमा बढिराखेको कुरा हामी पाउँदछौँ। र त्यस ठाउँमा पुग्नुभएका हाम्रा जति पनि यो भुटानी शरणार्थीहरू हुनुहुन्छ, उहाँहरू प्रभुमा एकदमै अगाडि बढिराख्नु भएको छ। अनि परमेश्वरले त्यो ठाउँमा उहाँहरूलाई त्यो ठाउँमा प्रार्थना गर्नको लागि, त्यो ठाउँमा निभ्न लागेको आगोलाई फेरि पनि बाल्नको लागि परमेश्वरले एसियन कन्ट्रीका यी मानिसहरूलाई, विश्वासीहरूलाई प्रभुले राख्नुभएको छ प्रार्थनामा उनीहरूलाई जोड दिनको लागि। र जति पनि हाम्रा ती भुटानी शरणार्थीहरू विशेष गरिकन त्यो ठाउँमा यति साह्रो बढेको कुराहरू हामी पाउँदछौँ प्रभुमा है, कि उहाँहरूले चाहिँ त्यो ठाउँमा फेरि निभ्न लागेको पवित्र आत्मालाई होइन फेरि पनि दन्दनी बाल्ने कामहरूमा उहाँहरूलाई परमेश्वरले चलाउँदै हुनुहुन्छ। यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो दायित्व चाहिँ के हो त त्यो देशहरूको लागि भन्दाखेरि तपाईँ र मैले प्रार्थनामा सम्झिनु जरुरी छ है। यति बेला अमेरिका लगायत युरोप कन्ट्रीका देशहरूमा चर्चहरू बन्द हुँदैछन् होइन, मानिसहरू चाहिँ आज संसारिक तिर चाहिँ फर्किराखेका छन्। आज त्यस्ता व्यक्तिहरूको लागि प्रभुमा प्रार्थना गर्नको लागि तपाईँ र मलाई परमेश्वरले जिम्मेवारी दिनुभएको छ। आमेन। तपाईँ र मलाई परमेश्वरले यो मौका दिनुभएको छ। यहाँनिर हामीले मत्तीको 24:12 पदमा हेर्छौँ भने यहाँ लेखिएको छ, दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। आज यो कुरा चाहिँ आज युरोप र अमेरिकाका देशहरूमा चाहिँ बढी भइराखेको कुरा हामी पाउँदछौँ है। दुष्टता बढेको कारणले गर्दाखेरि, संसारको कुराहरू बढेको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ मानिसहरूमा चाहिँ परमेश्वरप्रतिको त्यो प्रेम, मानव बीचको त्यो प्रेम सेलाएर गएको कुरा हामी त्यो सेलाउँदै गएको प्रेम चाहिँ फेरि पनि मानव जातिमा फर्कन सकोस् भनेर हामी निरन्तर प्रार्थना गर्नेछौँ। निरन्तर प्रभुसँग हामी अगाडि बढ्नेछौँ र तपाईँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ प्रभुको कार्य गर्दै अगाडि बढ्नुहोस् भन्दै यहाँहरूले उत्साह हौसला दिँदै प्रभुले सम्पूर्णको जीवनमा आशिष दिनुभएको होस्। फेरि पनि हामी भेट्नेछौँ। यो भिडियो तपाईँलाई मन पर्यो भने, भिडियोबाट तपाईँ आशिषित हुनुभयो भने तपाईँले भिडियोलाई सेयर गर्न सक्नुहुनेछ। धन्यवाद।